नेकपा एमालेमा सङ्गठित भई नेपालको वामपन्थी आन्दोलनमा क्रियाशील भएर विभिन्न जनसङ्गठन, पेसागत सङ्गठन र पार्टी कमिटीहरूमा आबद्ध भएर राष्ट्र, राष्ट्रियता, लोकतान्त्रिक गणतन्त्र र जनजीविकामा सुधार तथा न्याय र समानतामा आधारित सामाजिक रूपान्तरणको यात्रामा अविचलित रूपमा हिँडेको पनि 30 वर्षभन्दा बढी भइसकेछ। 2046 सालको आन्दोलनमा पार्टी कार्यकर्ताको रूपमा निरङ्कुश राजतन्त्र र तानाशाही शासनको विरुद्ध र 2062-63 सालको जनआन्दोलनमा सक्रिय सहभागी भएका थियौँ। आम जनताले निरन्तर रूपमा गरेको आन्दोलनबाट देशमा निरङ्कुश राजतन्त्रको अन्त्य भयो र लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र जनताको अवस्था अझै अपेक्षा अनुसार सुधार हुन सकेन। 2074 सालको निर्वाचनमा वामपन्थी पार्टीहरू एकताबद्ध भएर करिब 2/3 नजिकको सरकार बन्न सफल भयो। तर पुनः सत्ता स्वार्थ, गुटगत स्वार्थ र नेतृत्वमा देखिएको दम्भ, घमण्ड र अहङ्कारको कारणले गर्दा एकताबद्ध नेपाल कम्युनिस्ट पार्टी पुनः विभाजित भयो। असंवैधानिक रूपमा संसद विघटन गर्ने मुद्दाले जनताको कम्युनिस्ट आन्दोलन विभाजन र विघटनको दिशामा गयो। कम्युनिस्ट नेताहरूमा आफूलाई राजा, महाराजा, शासक ठान्ने संस्कार संस्कृति देखियो। नेतृत्वको देवत्वकरण हुन थाल्यो। आफूलाई अन्धाधुन्दा समर्थन गर्ने कार्यकर्ताहरूलाई काखी च्याप्ने र ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने तथ्यबाट सत्य खोज्ने र हरेक घटना र परिवेशलाई द्वन्द्वात्मक भौतिकवादी ढङ्गले विश्लेषण गर्ने कार्यकर्ताहरू भेदभाव र पक्षपातको शिकार बन्न थाले। स्थानीय तह र संसदीय निर्वाचनमा समेत जनभावना भन्दा पनि नेताहरूको आशीर्वादको आधारमा जिम्मेवारी बाँडफाँड हुन थाल्यो। समाजमा अन्याय र विभेदको विरुद्ध लड्ने हाम्रो पार्टीमा हामी जस्ता कार्यकर्ताहरू नै अन्याय र भेदभावबाट प्रताडित भइरहँदा समेत अन्तर पार्टी सङ्घर्ष गर्दै पार्टीलाई एकताबद्ध बनाइराख्न र यसमा देखिएका विकृति विसङ्गति अन्त्य गर्न निरन्तर रूपमा लागि परिरह्यौँ। तर हुँदाहुँदा आज आएर पार्टीमा रहेर टेक्ने ठाउँ र सुधारका प्रयत्न गर्ने आधारहरू समेत समाप्त पार्ने प्रयास भएकोले निम्न बुँदागत असहमतिहरू आम पार्टी, आम जनता र नेता कार्यकर्ताहरू सामु प्रस्तुत गर्दै आजको मितिबाट हाम्रो 30 वर्षभन्दा लामो समय काम गरेको पार्टी नेकपा एमालेबाट अलग रहने निर्णय गरेका छौँ। फेरि पनि आगामी राजनीतिक यात्रामा लामो समयसम्म सहकार्य गरेका साथीहरूसँग साझा दृष्टिकोण, समाज परिवर्तनको कार्यदिशा र कार्यक्रम बनाई एकताबद्ध वाम आन्दोलन अगाडि बढाउने दिशामा हाम्रो प्रयास जारी रहनेछ। वाम आन्दोलनलाई अगाडि बढाउने क्रममा फेरि हामी भेट्नेछौँ। पार्टीप्रति हाम्रो असहमतिका बुँदाहरू निम्नलिखित रहेका छन्। 2062 एक नम्बरमा 2062-63 सालमा निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनको अगुवाई गर्ने पार्टी नेकपा एमाले राजावादी शक्ति राप्रपासँग निरन्तर रूपमा तालमेल गर्दै अघि बढेको र झापा 3 नम्बर क्षेत्रमा नेकपा एमालेलाई कमजोर बनाएको। 2 नम्बरमा राप्रपाको आलोचना गर्ने नेता कार्यकर्ताहरूको चरित्र हत्या गर्ने र निर्वाचन अभियानको क्रममा एमाले कार्यकर्ताहरूले भोग्नु परेको अपमान, राप्रपाको निगरानी र एमाले कार्यकर्तालाई राप्रपामा प्रवेशसम्म गराउने राजनीतिक घटनाको नेतृत्वले व्यवस्था गरेको। 3 नम्बरमा पार्टीमा केही कार्यकर्तालाई पार्टी नेतृत्वले प्रोत्साहन दिएको, उनीहरूले पार्टी नेतृत्वलाई जे सुनायो त्यसैमा विश्वास गर्ने पार्टी सम्बद्ध विभिन्न इस्युहरूमा आम कार्यकर्ताहरूको यथार्थ भावनालाई पार्टी नेतृत्वले व्यवस्था गरी पक्षपात र भेदभावपूर्ण निर्णय गर्ने गरेको। पार्टीभित्र काखा पाखा गर्ने परिपाटीको अन्त्य गर्न तत्काल गर्न माग गर्दै योग्यता, क्षमता, योगदान र सिद्धान्तनिष्ठ नेता कार्यकर्तालाई एकताबद्ध बनाई सुदृढ पार्टी सङ्गठन निर्माणमा केन्द्रीय तथा जिल्ला कमिटी नेतृत्वको गम्भीर ध्यानाकर्षण गर्दा पनि उहाँहरूले उक्त कुराहरूको कुनै प्रभाव नगरेको। पाँचौँ नम्बरमा पार्टीभित्र पार्टी नेतृत्वको आशीर्वाद र समर्थन निर्णायक बनेको र ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने परिवेश पार्टीमा नरहेको। 6 नम्बरमा पार्टीमा जतिसुकै योगदान गरे पनि पार्टी नेतृत्वको आशीर्वाद नहुन्जेल पार्टीभित्र कार्यकर्ताको निष्पक्ष मूल्याङ्कन हुने परिवेश नरहेको। सातौँ नम्बरमा पार्टीमा फरक मत राख्ने वा नेतृत्वको कमी कमजोरी औँलाउने कार्यकर्ताहरूलाई जिम्मेवारी नदिने प्रवृत्ति हाबी भएको र उनीहरूलाई राजनीतिक रूपले किनारा लगाइएको। 8 नम्बरमा पार्टी मार्क्सवादी दर्शनबाट निर्देशित हुन छाडेको। 9 नम्बरमा पार्टीभित्र मजदुर, किसान र श्रमजीवी वर्गको हकहितको पक्ष पोषण गर्ने कार्यदिशा कमजोर बन्दै गइरहेको।
10 नम्बरमा बुर्जुवा पार्टी र नेकपा एमालेमा फरक देखिन छाडेको। 11 नम्बरमा पार्टी नीतिभन्दा नेता प्रधान हुँदै गएको। 12 नम्बरमा पार्टीमा अन्तर्पार्टी लोकतन्त्रभन्दा गुटतन्त्र हाबी भएको। 13 नम्बरमा पार्टी एकल व्यक्तिको कम्पनी जस्तो भएको, सबै कुरा पार्टी नेतृत्वको एकल निर्णयबाट चल्ने गरेको। 14 नम्बरमा पार्टीभित्र सामूहिक नेतृत्वको परिपाटी हराउँदै गएको। 15 नम्बरमा आफू जिल्ला कमिटीको उपसचिव रहे तापनि कार्यालय कमिटी र पदाधिकारी बैठकमा नबोलाई गुटगत रूपले निर्णय गर्ने गरेको। 16 नम्बरमा पार्टीलाई पार्टी नेतृत्वको आशीर्वाद प्राप्त सीमित कार्यकर्ताहरूले स्वार्थ पूर्ति गर्ने भाँडो मात्र बनाउन खोजेको। 17 नम्बरमा पार्टीभित्र दलाली र चाकडी चाप्लुसी हाबी हुँदै गएको, स्वाभिमानी कार्यकर्तालाई अपमानित र तिरस्कृत गरिएको। 18 नम्बरमा पार्टी कार्यकर्तालाई आलोचनात्मक चेत र क्षमता भएका, ठिक बेठिक सही र गलत विश्लेषण गर्ने क्षमता भएका र उत्पादनसँग जोडेर समाजवादतर्फको समृद्धिको यात्रामा पूर्वाधार तयार गर्नुपर्नेमा नेतृत्वको जय जयकार गराउने गर्ने बनाउने कार्यकर्ता पङ्क्ति तयार गर्ने काममा पार्टीभित्रै भइरहेको र पार्टीभित्र भएका उक्त कमी कमजोरीहरू सुधार गर्नका निमित्त पार्टी नेतृत्व समक्ष पटक पटक कुरा राख्दा कुनै सुनवाई नभएकोले यहाँहरूको सञ्चार माध्यम मार्फत जनता समक्ष राख्न हामी बाध्य भएका छौँ। कुनै पार्टी कार्यकर्ताको विषयमा उनीहरूको भूमिकाको मूल्याङ्कनको विषय उठ्दा विधान अनुसार पार्टीको आधिकारिक कमिटीमा छलफल हुनुपर्ने, तर छलफलै नगरी गुटको सिफारिसको आधारमा नेकपा एमाले पार्टी जिल्ला कमिटीको अध्यक्षले हचुवाको भरमा हस्ताक्षर गरी निर्णयमा पुग्नु कतिको विधानसम्मत र न्यायसङ्गत हो? पार्टीमा स्वेच्छाचारिता एवं चरम गुटबन्दी हाबी भएको र विधि विधान र पद्धतिभन्दा बाहिर गएर पार्टी सङ्गठन चलिरहेको सन्दर्भमा पार्टी नेतृत्व समक्ष पटक पटक राखिएको भए पनि केही सिन्डिकेट र ठेकदारीहरूबाट पार्टी कब्जा गरी पार्टी हित विपरीत सङ्गठनलाई निजी तुष्टि पुरा गर्ने वा आग्रह पूर्वाग्रह साधेर संस्थागत रूपमै नेतृत्व तह नै एकजुट भएर स्वाभिमानी राजनीतिक कार्यकर्ताहरूको राजनीतिक कत्लेआम गर्ने गलत संस्कृति नसुध्रिएकोले आम आफ्नो जीवनको अमूल्य र एनर्जेटिक समय खर्च गरेको यो पार्टीमा स्वाभिमानी कायम गरेर आफूलाई ठिक लागेको कुराहरू अभिव्यक्त गर्ने ठाउँ समाप्त भएको र पार्टी सिद्धान्तमा पार्टी विचलन भएकोले पार्टीमा निरन्तरता दिन नसक्ने भएकोले आजको मितिबाट पार्टीबाट अलग रहने निर्णय गर्न बाध्य भएको हुँदा हाम्रो सम्पूर्ण साथीभाइ नेता नेतृत्वमा अब हामी दुःखका साथ जानकारीको लागि अनुरोध गरेका छौँ र हामी हाललाई नेकपा एमाले पार्टीबाट अलग भए पनि पार्टीमा रहनु भएका इमान्दार र स्वाभिमानी नेता कार्यकर्तासँग हाम्रो संवाद निरन्तर रूपमा जारी रहनेछ। साथै वाम आन्दोलनप्रति हाम्रो निष्ठा, सहयोग र योगदान निरन्तर रहनेछ। हामी तत्काल कुनै राजनीतिक पार्टीमा आबद्ध हुने छैनौँ, तर हामी एउटा राजनीतिक प्राणी भएकोले हामीले पछि यो विषयमा सोचेर निर्णय लिनेछौँ र अहिलेलाई नितान्त स्वतन्त्र नै रहनेछौँ। हाम्रो राजनीतिक जीवनमा हामीले सङ्गठित गरेका तमाम साथीहरूको उज्यालो राजनीतिक भविष्यको कामना समेत गर्दछौँ भन्दै अभिवादनसहित म चन्द्रमाया श्रेष्ठ, भद्रपुर नेकपा एमाले जिल्ला कमिटीको उपसचिव थिएँ भनेको थिएँ मैले अघि पनि। त्यसै गरिकन पदम थापा उहाँ हुनुहुन्छ, बारदशी यो कोशी प्रदेश कमिटीको सदस्य हुनुहुन्छ। ध्रुव सुवेदी म आउँदैछु, उहाँ अलिक अपाङ्ग पनि हुनुहुन्छ, एक्लै आउन सक्ने स्थिति नभएर कसैको सहारामा आउनुपर्ने भएकोले त्यो व्यक्ति आइ नपुगेकोले गर्दाखेरि म अलिक ढिला हुन्छ कि भनेर उहाँले जानकारी गराउनु भएको छ। त्यसै गरिकन उहाँ चाहिँ लोकतान्त्रिक अपाङ्ग जिल्ला कमिटीको सदस्य समेत हुनुहुन्छ। अर्को सज्जाद आलम हुनुहुन्छ, उहाँ सज्जाद आलम उहाँ हुनुहुन्छ, उहाँ चाहिँ 3 नम्बर क्षेत्र समन्वय कमिटीको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी हवालुद्दिन मिया उहाँ गाउँ कमिटी सदस्य बारादशीको हुनुहुन्छ भने रहिम मिया बारादशी गाउँ कमिटीको सचिवालय सदस्य समेत हुनुहुन्छ। र हामीले आजकै मितिदेखि यो पार्टीबाट अलग भएको घोषणा गर्दै
भन्ने कुरा पनि छ नि, तपाईँको भनाइ के छ?
यो भनाइमा बिल्कुल सत्यता छैन। म जुन बेलादेखि राजनीतिको र जाने त्यो बेलादेखि नेकपा एमाले, पहिला माले थियो, माले हुँदै नेकपा एमाले हुँदै यो बिन्दुसम्म आइपुग्यो। कम्युनिस्ट पार्टीमा लागेर मैले आफ्नो आफ्नो जीवनको अमूल्य समय जनताको सेवामा समर्पित गर्ने मैले कोसिस गरेँ। मैले त्यस्तो अवसर पाएको व्यक्ति म होइन।
तपाईँले भन्नुभयो होला 2074 सालको निर्वाचनमा उपमेयरको अवसर त पाउनुभयो नि भनेर भन्नुभयो होला। त्यतिखेर म संसदीय मोर्चामा मेरो जाने इच्छा थिएन। म त्यो संसदीय मोर्चाको पोलिटिक्स गर्ने मेरो मनसाय पनि थिएन, मेरो इन्ट्रेस्ट पनि थिएन। र त्यतिखेर यहाँको चाहिँ पार्टी कमिटीले, यहाँको आम पब्लिकले, जनताले मेरो आवश्यकता ठानेर, मेरो इच्छा नहुँदा हुँदै पनि आवश्यकता ठानेर त्यो ठाउँमा मलाई उभ्याउनु भयो। जुन अवसर आम जनताले मलाई त्यो ठाउँमा उभिएर जनताको सेवा गर्ने मौका दिनुभएको थियो, मात्रै मैले त्यो एउटा अवसर भन्नुहोस् या के भन्न चाहनुहुन्छ त्यो ढङ्गले मैले काम गरेँ। त्यस पछाडि या अगाडि मैले पार्टीमा कुनै पनि अवसर खोजेको अवस्था होइन। उल्टै मैले आफ्नो इनर्जेटिक समयमा मैले परिश्रम गरेर कमाएको जुन रुपियाँ पैसाहरू, सम्पत्तिहरू थियो, त्यसको केही हिस्सा पार्टीमा लगानी गरेर पार्टीमा योगदान पुर्याएर त्यो ढङ्गले मैले आफ्नो कामहरू गरेँ। र जुन तपाईँले भनेको प्रश्नमा अथवा जिज्ञासामा कुनै सत्यता छैन। र फेरि पनि म कामना गर्न चाहन्छु, यो तमाम जनताको, पार्टी कार्यकर्ताको एउटा परिश्रमबाट यो ठाउँमा पुगेको पार्टीमा जे जति विसङ्गतिहरू हिजो पनि थिए नभएका होइन, तर हिजो फरक ढङ्गको विसङ्गतिहरू थिए। यहाँ सामूहिक निर्णय हुन सक्थ्यो, सामूहिक छलफल हुन सक्थ्यो, कुनै पनि समस्याहरू आउँदाखेरि सामूहिक छलफलबाट हामी निष्कर्षमा पुग्थ्यौँ। तर अहिले एकाध वर्षदेखि त्यो प्रयत्न, त्यो खालको सिनारियो पार्टीमा बिल्कुल छैन। बिल्कुल नभएको कारणले गर्दाखेरि पनि आफ्नो लागेको कुरा नेतृत्वको आलोचना गर्ने बित्तिकै त्यो कार्यकर्ता अब साइड लाग्यो भन्ने जाने हुन्छ, जसको शिकार हामी तमाम कार्यकर्ताहरू भइरहेको छ। यो त एउटा सुरुवात मात्रै हो झापामा। अब धेरै कार्यकर्ताले चाहिँ यो पार्टी छोड्दैछ। यदि सुध्रेन भने, एउटा आमूल परिवर्तन पार्टीमा भएन भने धेरै कार्यकर्ताले, हामी जस्ता धेरै कार्यकर्ताले पार्टी छोड्ने परिस्थिति सिर्जना भएको छ। म यो कुरा भन्न चाहन्छु।
जस्तै यो संसदीय निर्वाचनमा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको बेलामा चाहिँ त्यतिखेर यहाँ लगायत केही कार्यकर्ताहरूले असहयोग गरेको, पार्टीको निर्णयमा असहयोग गरेको र त्यस बापत चाहिँ पार्टीले जब तीनवटा लेभलको एउटा आयोग बनाएको थियो, एउटा चाहिँ निर्वाचन क्षेत्र स्तरीय, अर्को चाहिँ जिल्ला स्तरीय र अर्को चाहिँ प्रदेश स्तरीय। यो तिनटै आयोगको सिफारिसमा यहाँ लगायत केही पार्टीका कार्यकर्ताहरूलाई चाहिँ निलम्बनमा राखेको भन्ने कुराहरू पनि आएको छ। अब यो खासमा त्यतिखेर असहयोग नै गरेको हो कि यो तपाईँहरूलाई लागेको लाञ्छना अथवा आरोप मात्रै हो, के हो?
त्यो अर्को थप्छु है म तपाईँलाई।
यो अत्यन्त
जस्तो नेकपा एमाले पार्टी फुट्ने बेलादेखि नै चाहिँ चन्द्रा श्रेष्ठहरू चाहिँ माधव कुमार नेपालसँगै जाने भन्ने कुरा चाहिँ बजारमा चर्चा थियो होइन। तर तपाईँ जानु भएन, कोही साथीहरू जाँदै जाने आउने होइन, त्यो खालको पनि जाने हो कि नजाने हो कि भन्ने कुरा पनि चल्यो। अनि अब यो उहाँले भने जस्तो चाहिँ नि प्रदेशको होइन प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ लगायतका मान्छेहरूले असहयोग गरेको भूमिका नै देखियो। तपाईँहरू हिँड्नु नै भएन।
देखियो।
तपाईँहरू चाहिँ जस्तो कि तपाईँको पार्टीले चाहिँ कि त डमरगिरीको किताबमा तपाईँ जानु पर्थ्यो,
कसलाई असहयोग गरेको? राजेन्द्र लिङ्गेललाई?
जस्तो कि डमरगिरीको किताबमा तपाईँ जानु पर्थ्यो होला होइन। तपाईँले हुन्छ नि लेख्नुभएको माग चाहिँ त्यो यदि चाहिँ साँचो हो भने राधावतीलाई उम्मेदवार बनाएको भन्ने कुरालाई यदि लागेको थियो भने डमरगिरीसँगै जानु पर्थ्यो होला, तर तपाईँहरू जानु भएन होइन, जानु भएन। त्यतिखेर किन चाहिँ पार्टीमा बस्नुभयो अनि किन असहयोग गर्नुभयो? मैले अघि पनि संक्षेप रूपमा यो जवाफको संक्षिप्त रूपमा जवाफ दिइसकेको जस्तो मलाई लाग्छ। सबभन्दा पहिला तपाईँलाई मैले अघि जुन बेलादेखि राजनीति बुझ्दै गर्दाखेरि पार्टीमा लागेँ, म एउटा विषयवस्तुबाट गाइडेन्सबाट लागेँ। अन्तर सङ्घर्षबाट श्रेष्ठता हासिल गर्ने हाम्रो पार्टीको मूल सिद्धान्त हो, जनताको बहुदलीय जनवादको मूल मर्म हो यो, आन्तरिक सङ्घर्षबाट श्रेष्ठता हासिल गर्ने। त्यो गर्दै जाँदाखेरि पार्टीभित्र त्यस्ता खालका सङ्घर्षहरू चलिरहे। सङ्घर्षहरू चल्दाखेरि सङ्घर्षबाट श्रेष्ठता हासिल गर्ने सवालमा विभिन्न ठाउँमा विभिन्न कार्यकर्ताले ठाउँ पाएका अथवा जिम्मेवारी पाएका सवालहरू पनि तपाईँहरूको बिचमा प्रश्न छँदैछ। तर जब यो 74 सालको निर्वाचन पछाडि जब पार्टी फुट्यो, माधव नेपालको कित्तामा तपाईँ किन उभिनु भएन भन्ने सन्दर्भमा म अलिक चेतना भएको कार्यकर्ताभित्र पर्छु होला सायद। त्यतिखेरको तत्कालीन अवस्थामा म एउटा लयर पनि हो, एउटा कानुनको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा र पार्टीको अध्यक्ष समेत हुँदाखेरि जुन बेलामा संविधानको भावना विपरीत, संविधानले निर्दिष्ट नगरेको कुराको चाहिँ उसमा विपरीत रहेर संविधानको भावना विपरीत जुन संसद भङ्ग गर्नुभयो, कुनै पनि मानेमा त्यो संविधान सम्मत थिएन, संविधान सम्मत थिएन। त्यो सवालमा हामीले तलैदेखि आवाज उठायौँ।
हामीले त्यतिखेर समानान्तर गतिविधि पनि गर्न बाध्य भयौँ। यो कुरा हामीले उठाउँदै गर्दाखेरि जसको नेतृत्व पार्टीभित्र कमरेड प्रचण्ड, कमरेड माधव नेपाल र कमरेड झलनाथ खनालले गर्नुभएको थियो, त्यो किताबमा तपाईँ किन जानु भएन भन्दाखेरि पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ, अन्तरसंवाद हुन्छ, सङ्घर्षका चरणहरू हुनसक्छ। त्यो उठाउने बित्तिकै पार्टी नै छोडेर जानुपर्छ भन्ने गाइडेन्सबाट म त्यो ढङ्गले चाहिँ त्यतिखेर अर्को पार्टीमा अथवा पार्टी फुटाएर जाने परिस्थितिमा मेरो चाहिँ चर्को विरोध पनि हो। अहिले पनि विरोध छ, मेरो अहिले पनि विरोध छ। पार्टी फुटाउनु हुँदैन, पार्टीभित्रै सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यताका साथ म त्यहाँ रहेँ। केही नेतृत्वहरू पार्टी फुटाएर जानुभयो, तर हामी पार्टीभित्रै यो कुरालाई फेरि पनि सच्याउन सकिन्छ होला, फेरि पनि पार्टी एउटा सही ट्र्याकमा ल्याउन सकिन्छ होला भनेर हामी चाहिँ बस्यौँ। त्यहाँ धेरै साथीहरू बस्नुभयो, झापाका धेरै नेतृत्वहरू बस्नुभयो। त्यस कारणले गर्दाखेरि त्यो बसिसके पछाडि मलाई श्रद्धेय अध्यक्ष कमरेडले फोन गर्नुभएकै हो। त्यतिखेर म जनप्रतिनिधि थिएँ। श्रद्धेय अध्यक्ष कमरेडले, कमरेड त नभन्नु सम्माननीय के अरे महामहिम राष्ट्रपतिको कार्यालयबाट पनि फोन आएकै हो हामीलाई, पार्टी चाहिँ छोडेर जानु हुँदैन भन्ने हिसाबले। तर हामी कुनै पनि मानेमा पार्टी फुटाएर जानुपर्छ भन्ने मान्यता बोकेको कार्यकर्ताभित्र हामी थिएनौँ। त्यस कारणले गर्दाखेरि पार्टीमै बस्यो, पार्टीमै अब फेरि पनि यो चाहिँ निर्वाचनहरू पछिल्लो कालखण्डको निर्वाचनहरू सम्पन्न भए। निर्वाचनमा जुन तपाईँले चाहिँ राजेन्द्र लिङ्गदेनलाई नसकाएको भन्ने कुरा गर्नुभयो, हामी हिजो जब राजनीति बुझ्यौँ पञ्चायतको विरुद्धमा खडा भएर, चाहे त्यो भूमिगत कालमा होस्, चाहे राजनीति खुल्ला भएको परिवेशमा होस्, हामी त्यो विरोध गरेर चाहिँ पार्टीलाई यो बिन्दुसम्म पुर्याउँदै गर्दाखेरि पटक पटक राजेन्द्र लिङ्गदेनलाई बोक्नुपर्ने बाध्यता 3 नम्बर क्षेत्रका वासीहरूलाई, 3 नम्बर क्षेत्रका नेकपा एमाले भित्र रहेका कार्यकर्ताहरूलाई बाध्य बनाइयो। हामीले योभन्दा 2 वर्ष अगाडि जिल्ला अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि म दोस्रो कार्यकालको उपसचिव र त्यतिखेर हामीले 3 नम्बरवासीका, 3 नम्बर क्षेत्रका आम कार्यकर्ताको एउटै भावना थियो। हामीलाई पटक पटक कहिले गाईमा भोट हाल्न लगाइयो, कहिले हलोमा। अब निर्वाचनमा चाहिँ हामीले आफ्नो पार्टीलाई सूर्य चिन्हलाई चाहिँ भोट हाल्न पाउनुपर्छ भनेर तमाम 3 नम्बर क्षेत्रका कार्यकर्ताले आवाज उठाएर त्यो आवाज त्यतिखेरको माइन्युटमा लिपिबद्ध छ। अब 3 नम्बर क्षेत्रमा अन्य पार्टीलाई चाहिँ भोट हाल्नु पर्दैन तपाईँहरूले भनेर हामीले विश्वस्त दिलाइयो। जिल्ला अधिवेशनले त्यो कुरालाई चाहिँ अनुमोदन गरेको अवस्था छ। तर फेरि जहाँ चाहिँ के भन्छ एउटा जुन त्यो हाम्रो भावनालाई बुझ्ने काम भएन, फेरि पनि 3 नम्बर क्षेत्र राप्रपालाई जिम्मा लगाउने काम अकर्मण्यताका साथ पार्टीले त्यो निर्णय गर्दै गर्दाखेरि हामीले त्यतिखेर विरोध गऱ्यौँ। तत्कालीन अवस्थामा हामीले विरोध नगरेको होइन, हामी राप्रपालाई भोट हाल्दैनौँ। हाम्रो स्वाभिमानलाई बचाइराख्नुपर्छ, हाम्रो पार्टीलाई सङ्गठनलाई यहाँ बचाउनुपर्छ। जहिले पनि राप्रपालाई नै यहाँ दाइजो दिने हो भने हामीले किन राजनीति गर्नु पर्यो यहाँ बसेर, किन पार्टी सङ्गठन गर्नु पर्यो, सधैँको लागि टिका लगाएर दिए हुन्छ भनेर हामी डेलिगेसन पनि गयौँ हामी पार्टी नेतृत्वमा। तर त्यो कुरा सुनाइ भएन, बाध्य भएर पछि भोट हाल्नुपर्ने स्थिति पार्टीले निर्णय गरिसकेर आइसके पछाडि हो हामीलाई जागर नचलेकै हो त्यतिखेर, तर पार्टीले निर्णय गरिसके पछाडि हामी त्यो खिलाफमा गएनौँ। होला कसैले राप्रपालाई भोट हाल्दिनँ भन्नुभयो होला, भोट हाल पनि भनेनौँ, भोट हाल्छौँ भन्ने व्यक्तिलाई हामीले भोट नहाल पनि भनेनौँ। हामीले स्वेच्छाले निर्णय गर्नुहोस् भन्ने बाध्यतामा त्यो खालको परिवेशमा हामीलाई पार्टीले उभ्यायो। पार्टीले सधैँ सही निर्णय गर्छ भन्ने होइन, सधैँ सही निर्णय गर्छ भन्ने होइन र पार्टीको दास होइन कार्यकर्ता, त्यो मान्यता पनि हामीले बोक्नुपर्छ। पार्टीले यदि कहिलेकाहीँ गलत निर्णय गर्छ भने त्यसको खबरदारी गर्ने दायित्व र जिम्मेवारी पार्टी कार्यकर्ताको हो, त्यो हामीले गरेकै हो। र दास पार्टीको दासको रूपमा हामी कार्यकर्ता नरहेको कारणले गर्दाखेरि पनि कतिपय ठाउँमा अहिलेको तत्कालीन अध्यक्षले, पार्टीको अध्यक्षले जुन ढङ्गको अकर्मण्यताका साथ निर्णय गर्नुभएको छ त्यो पार्टीको लागि स्वीकार्य छैन, आम स्वाभिमानी कार्यकर्ताको लागि स्वीकार्य छैन। यो यसरी जानुपर्छ भनेर हामीले आवाज उठायौँ, तर आवाज सुन्ने पक्षमा अहिलेको तत्कालीन नेतृत्व नभएको कारणले गर्दाखेरि आज पार्टीले दुई तिहाईको सरकार इतिहासमा लेखिन्छ, यो दुई तिहाईको वामपन्थीको सरकार ढालेर दुई दुईचोटि संसद भङ्ग गरेर संविधानको भावना विपरीत संविधानले नदिएको कुरालाई चाहिँ अङ्गीकार गरेर त्यो ढङ्गले समाप्त पार्ने काम पार्टी अध्यक्षले गर्नुभएको कारणले गर्दाखेरि पनि हामीले त्यसको विरोध गऱ्यौँ। पछिल्लो कालमा राप्रपालाई भोट हाल्नुपर्ने अवस्थामा हामीले निर्णय नहुन्जेलसम्म त्यो खालको आवाजहरू उठायौँ, तर निर्णय भइसके पछाडि हामीले त्यसको खिलाफमा जाने गरिकन अवस्था पनि हाम्रो थिएन, किनकि पार्टीले निर्णय गरिसके पछाडि हामीले त्यसलाई मानेर जानुपर्छ भन्ने खालको एउटा बाध्यता पनि थियो। तर मन नलागी नलागी भए पनि हामीले भोट हालेको हो। र अहिले तमाम अहिले चाहिँ आफ्नो विचारधाराभन्दा फरक विचार राख्ने पार्टी कार्यकर्तालाई कत्ल्याम गर्ने त्यस्ता खालका विसङ्गति र विकृतिहरू तमाम नेकपा एमालेमा बढ्दै गएको कारणले गर्दाखेरि आज हामी यो परिस्थितिमा पुग्न पर्ने बाध्यता सिर्जना भयो। अरू केही छ?
होइन, अब के हुन्छ अब यहाँ सुन्नु न, अब के नेकपा यसमा जानुहुन्छ तपाईँ?
अब अन्त्यमा अब के गर्ने त? अब एकीकृत समाजवादीमा जाने कि के छ योजना, के बनाउनु भएको छ?
जानुहुन्छ कि?
यसो मलाई त होला।
मैले अघि प्रेस मिटमा पनि यो प्रेस विज्ञप्तिमा नि भनिसकेको छु, मेरो अहिले कुनै पार्टीमा जाने चाहना छैन। स्वतन्त्र वामपन्थी भएर नै म यो वाम आन्दोलनमा मेरो आफ्नो योगदान रहनेछ। तर म राजनीतिक प्राणी हो, समय विषय परिस्थितिले त्यो ठाउँमा उभ्यायो भने सोची विचारी गरिकन तमाम पार्टीका नेतृत्वहरूसँग सल्लाह गरिकन एक्लै फुत्त जाने कुरा भएन। पार्टी भन्ने बित्तिकै एक्लो मात्रै होइन, सामूहिक हामी चाहिँ त्यो ढङ्गले हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। अहिले मेरो कुनै पार्टीमा जाने त्यस्तो ठम्याइ ठहर छैन, होइन, त्यस्तो मनसाय पनि छैन। र मैले अघि भने जस्तै म पनि एउटा राजनीतिक प्राणी भएकोले गर्दाखेरि समय परिस्थितिले त्यो ठाउँमा उभ्यायो भने त्यतिखेरै तपाईँहरूसँग कुरा गर्नुला।
अर्को थोरै अब यहाँ हुँदा मैले प्रदेश सदस्य हुनुहुन्छ होइन पदमजी चाहिँ, होइन पदमजी हुनुहुन्छ ठुलो प्रदेश सदस्य चाहिँ, उहाँले केही पनि बोल्नु भएको छैन होइन। अब चन्द्र म्याडमलाई चाहिँ यस्तो लाग्यो होला होइन, तपाईँलाई चाहिँ के लागेर चाहिँ पार्टी छोडिदियो?
अब सबका कमले उठाएका मुद्दाहरू करिब करिब ठिकै लागेको छ। मैले मेरै कुरा गर्ने हो भने म 14 वर्षदेखि अनेरासबियु हुँदै त्यतिखेरको माले र एमाले 47 पछि त्यसरी लागेको मान्छे। मेरो पारिवारिक रूपमा भन्ने हो भने पनि सबै कम्युनिस्ट परिवार, यता सूर्यबहादुर थापा मेरो हजुरबुवा, त्यतिखेर म राप्रपामा लागेर ठुलो विभेद भयो र वामपन्थी आन्दोलनै ठिक लागेर सानैदेखि म त्यहाँ लागेँ। निरन्तर पार्टीमा विभिन्न तहमा बसेर काम गरेँ इमान्दारीका साथ। तर पार्टीमा अहिले उज्यालो छ भने उज्यालो नै भन्ने मान्छे म। पार्टीले कहिलेकाहीँ उज्यालोलाई अँध्यारो भन्छ, त्यो भनेको कारण माथिल्लो निकाय केन्द्रीय कमिटीका अध्यक्षले नै भनेको कारण र त्यसमा लाग्ने अधिकांश उज्यालोलाई उज्यालो भन्न नसक्ने कार्यकर्ताहरूको बाहुल्य अलिक बढेको, हामी इमान्दार भएको कार्यकर्ताहरूलाई पछि परेको कारणले गर्दा यो पार्टीमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै पनि यस्तो अवस्था आउँदो रहेछ कि दिउँसो उज्यालोलाई उज्यालो भन्न नसक्दा, सही कुरा भन्दा पनि अन्याय पर्ने अवस्था हुँदाखेरि हामीले बाध्य भएर नेकपा एमाले जनताको पार्टी भए पनि हामीले नेकपा एमालेका कार्यकर्ता आम जनताहरूलाई यो पार्टी राम्रो छ भनिरहँदा आज जीवनमै सबैभन्दा दुःखको दिन एमाले आफ्नो विचार नीतिलाई त्याग गर्दै जनताको काम गर्न नसकेको, स्वार्थमा लिप्त भएको अनि पार्टी स्वार्थमा अनि व्यक्तिवादी प्रवृत्ति भएको कारणले गर्दा अब यो पार्टीमा रहेर काम गर्न सकिँदैन र बाँकी जीवन वामपन्थी जीवनमै फेरि रहेर जनताको सेवा गर्ने हामीले अठोट गरेर यो अप्रिय निर्णय हामीले गरेका छौँ।
जम्मा 6 जना हो तपाईँहरू होइन? हजुर, सामूहिक 6 जना हो।
ध्रुव दाई आउन सक्नु भएन या के गर्नुभयो होइन, म आउँछु मेरो नाम नकाटिदियोस् भन्नुभएको छ, सही गर्नुभएको छैन होइन, म उहाँलाई कन्फर्म गरेको छु, तपाईँहरूलाई खबर गर्छु।
सोध्नु लास्ट क्वेसन, सोध्नु एउटा सोधौँ, एउटा अन्तिम क्वेसन मेरो चाहिँ मलाई लागेको एउटा क्वेसन है। अब प्रदेश र प्रतिनिधि सभाभन्दा अगाडिको स्थानीय तहको निर्वाचनदेखि नै तपाईँहरूमा चाहिँ कुण्ठा देखिएको चाहिँ होइन हामीले पाएका थियौँ। पदमजी पनि अब बारदशी गाउँपालिका को अध्यक्षको दावेदार हुनुहुन्थ्यो है।
यो
अब चन्द्रजीलाई पनि मेयरको टिकट पाइन्छ कि होइन, अघिल्लो के अरे मा चाहिँ अब उपमेयर भएको भन्ने हुँदाखेरि अब मेयरको टिकट असरले पाए, उतापट्टि चाहिँ देवेन्द्र चौलागाईले पाउनुभयो बारदशी गाउँपालिकाको चाहिँ। के टिकट वितरणमै अलिकति चाहिँ त्रुटि भएको थियो र हामी रुष्ट भएको थियौँ त्यतिखेर? दुईजनालाई चाहिँ
टिकटको कुरामा वास्तवमा त्यो हैसियत चाहिँ मेरो हो पनि, त्योभन्दा अगाडि पनि हो।
दुईजनाकै है, दुईजनाकै यो क्वेसन चाहिँ।
इन्द्रजीले उठाएको कुरा मलाई ठिक छ, तर कुरा के रह्यो भने हामीले निर्वाचन लड्यौँ।
तपाईँको नाम काट्नु
निर्वाचनमा म, देवेन्द्र चौलागाई र टेकप्रसाद आचार्य लड्यौँ चुनाव, म दोस्रो भएँ।
अब दोस्रो हुनेले टिकट पाएन, मैले स्वीकार गरेँ। तर मसँगै नजिक बस्ने यहाँ क्षेत्रीय कमिटी सदस्य सज्जाद आलम हुनुहुन्छ, उहाँले त्यही निर्वाचनमा 17 मत प्राप्त गर्नुभयो। उहाँकै काकाले 7 मत प्राप्त गर्दा टिकट उहाँले लिएर आउनुभयो। त्यो 1,25,000मा चाहिँ त्यहाँको त्यो किनबेच भएको कुरा अहिले खुल्दैछ।
काकाले
यो कुरा हामीले पार्टीमा पनि राख्यौँ। उहाँले 17 मत ल्याएको, 7 मतले टिकट पायो। देवेन्द्रजी फर्स्ट हुनुभयो, उहाँले पाउनुभयो, म त ओके सेकेन्ड भएँ। जनताले कार्यकर्ताले मलाई चाहेनन् भने मैले स्वीकार गरेँ। अब ठुलो विद्रोह त्यो कारणले पनि भयो।
त्यो कारणले
यदि त्यो भयो भने त फर्स्ट हुनेले पाउने हो भने त सज्जादजीले पाउनुहुन्थ्यो नि, 7 मत प्राप्त गर्ने कसरी टिकट पाउनु भन्ने ठुलो विद्रोह चाहिँ हाम्रो 1 नम्बरबाट सुरु भयो।
मेरो सवालमा चाहिँ अब जुन त्यही बेलादेखि कुण्ठा भएको कि भन्ने खालको प्रश्न राख्नुभयो होइन, जिज्ञासा प्रश्न म भन्दिनँ। पाउने एकजनाले हो टिकट। स्वाभाविक रूपले म उपमेयर हुँदाखेरि मेयरको ख्वाब देख्नु अथवा त्यो चाहना राख्नु अनर्थ होइन, तर मैले नै पाउनुपर्छ भन्ने मेरो चाहना पनि होइन। पार्टीमा थुप्रै कार्यकर्ता छौँ, योग्यता क्षमता पुगेका साथीहरू हुनुहुन्छ, त्यति मध्येबाट एकजनाले पाउने हो। पाउँदाखेरि स्वास्थ्य प्रतिस्पर्धा पाउनुपर्छ भन्ने मान्यता हो मेरो, तर स्वास्थ्य प्रतिस्पर्धा हाम्रो पार्टीमा भएन। जो चाहिँ नेताको फेर समातेर अघि पछि हिँड्छ होइन, अघि पछि हिँड्छ, उसलाई चाहिँ बडा बोल्छ, उसैले मात्रै अवसर पाउने कुरा चाहिँ हाम्रो पार्टीमा नयाँ कुरा पनि होइन। तर त्यो बढी चाहिँ यो 2-3 वर्षमा जब पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुभयो त्यो बेलादेखि चाहिँ यो यस्ता खालका रोग चाहिँ धेरै बढेर गए। मेरो एउटा कमजोरी होला, म कुनै नेताको फेर समातेर हिँड्ने कार्यकर्ता परिनँ, म ओठे प्रशंसा पनि म गर्दिनँ, म आफ्नै खालको मान्छे हो। सत्यलाई सत्य, ठिकलाई ठिक, बेठिकलाई बेठिक ठ्याङ्गै भन्ने हो। म घुमाउरो पाराले बोल्न पनि जान्दिनँ। मलाई लागेको कुरा, मेरो ब्रह्मले सत्य देखेको कुरा म ठ्याङ्गै भन्ने हो, जिब्रो चपाएर कुरा गर्नु मलाई आउँदैन। र त्यो कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा पार्टीमा पछि परिँदो रहेछ, तर पछि परे पनि मलाई त्यो दुःख छैन। आज पार्टी छोड्दाखेरि एउटा नराम्रो एउटा भावुक त भइयो होला, तर मैले बाँकी जीवन चाहिँ स्वतन्त्रपूर्वक बिताउने गरिकनको अवस्था हुँदै गर्दाखेरि मैले अरू थप 5 वर्ष मेरो आयु बढ्यो कि जस्तो पनि लाग्छ, 5 वर्ष थप आयु बढ्यो कि जस्तो पनि लाग्छ। किनकि यति अस्वस्थ प्रतिस्पर्धा पार्टीभित्र देखियो यो पछिल्लो कालमा। नेतृत्वमा बस्ने नेता त्यस्तै, जो बालकोट पुग्छ, जसले अगाडि गएर चाहिँ विभिन्न कुराहरू सुनाउँछ, ठ्याक्कै त्यो सुनेर दुई पक्षको कुरा सुन्ने संस्कार हाम्रो पार्टीमा रहेन अहिले पछिल्लो कालमा। आज तपाईँले निलम्बनको कुरा गर्दै गर्दाखेरि, हिजो म समानान्तर गतिविधि गर्दै गर्दाखेरि एकपक्षीय ढङ्गले पार्टी निर्माणहरू भएका थिए, कमिटीहरू बनिएका थिए। त्यही पार्टी कमिटी अहिले पनि यद्यपि चालु छ, त्यसमा अधिवेशन भएर पार्टी परिवर्तन भएको अवस्था छैन। नगर कमिटीको अधिवेशन भयो त्यो बिचमा, नगर कमिटी पनि एकचोटि ढङ्गले चाहिँ सम्पन्न भयो भन्छु। त्यहाँ असल कार्यकर्ता, इमान्दार कार्यकर्ताको चाहिँ बोली बिक्ने ठाउँ थिएन र त्यो स्वभाव पनि छैन, किनकि झगडा गर्नुपर्छ, एकदम रसाकसी गर्नुपर्छ नेतृत्व लिनलाई, त्यो स्वभाव पनि मेरो छैन। पार्टीले योग्यता क्षमताको कदर गरेर जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीमा रहेर सकेको हामीले सहयोग गर्ने हो, जिम्मेवारी वहन गर्ने हो भन्ने मान्यताबाट यो बिन्दुसम्ममा आउँदै गर्दाखेरि जब यो निर्वाचनको प्रतिनिधिले छान्ने अवस्था आयो, त्यसमा पनि अत्यन्तै अस्वस्थ प्रतिस्पर्धा भयो। असारुजीकै कुरा गर्छु म, सबै कमिटीमा गएर सायद त्यो मलाई त्यो अगाडिको उस इभेन्टमा मलाई थाहा छैन, पैसा खर्च गर्नुपर्ने हो कि साथीहरूलाई धम्क्याउनु पर्ने हो कि यसरी चाहिँ भोट हाल्नुहोस् है भनेर नामै टिचेर भन्दाखेरि जीवन श्रेष्ठ, चन्द्र श्रेष्ठ एकदमै बाइपास गर्न खोजिएकै हो। तर जनताले बाइपास त कार्यकर्ताले बाइपास गर्न सक्नु भएन, किनकि हाम्रो पनि केही न केही योगदान त छ नि। उसले जतिसुकै त्यो दबाब दिए पनि त्यो ढङ्गको स्थिति भएन। तिनजनाको नामहरू आयो, तिनजना मध्येमा एकजनाको नाम आउने हो। त्यो नामको ठेली लिएर यहाँका जिल्ला नेतृत्वहरू जानुभयो, त्यही ढङ्गको रिपोर्टिङ गर्नुभयो। न म बालकोट आएँ, न फोन गरेँ, त्यो स्थिति भएन। असारुजी लिएर आउनुभयो। हामीले आफ्नो सकेको सहयोग आर्थिकदेखि लिएर भौतिक सबै हामीले सहयोग गरेकै हो। ए बाबा, पार्टीले मात्रै पत्याएको व्यक्ति त जनप्रतिनिधि हुन सक्दो रहेनछ नि त, जनतामा भिजेको स्थापित भएको व्यक्ति पनि हुनुपर्दो रहेछ भन्ने कुरा त्यो निर्वाचनले पुष्टि गरिरहेको छ। सायद चन्द्र श्रेष्ठ र असारुको जोडी भएको भए, सायद चन्द्र श्रेष्ठ र हरिश तिमसेनाको जोडी भएको भए, सायद जीवन र चन्द्रकै जोडी भएको भए नि जित्ने रहेछ भनेर अहिले साथीहरू भन्नुहुन्छ। पार्टीभित्र पनि त्यो गाइँ सुनिन्छ, जनताले पनि त मूल्याङ्कन गर्नुहुन्छ, तर पार्टीले सही समयमा सही ढङ्गले निर्णय नगर्दाखेरि यस्ता खालका पराजयहरू पार्टीले भोग्नुपर्ने हुन्छ र भोगिसके पछाडि आफ्नो इन्ट्रेस्ट राख्ने व्यक्तिलाई पनि आरोप लगाइयो है नि, फल्लाले सघाएन, ढिस्काले सघाएन भन्ने खालको संस्कार हाम्रो पार्टीमा अरू पार्टीमा भन्दा बढेर गएको अवस्था छ। यति मात्रै कुरा हो, अरू केही होइन।